हाम्रो घरतिर नि मल बोकेर सकिसक्यौँ भन्नु नि।
अनि
मलाई ठाउँ दिन्छ आउनु माइली। हामी गएपछि त ठाउँ त सिधै हो।
उयो पर।
हाम्रो पर्सेउला बोकेको कति? ए, पर्सेर लिन गएको त।
भाइरल भइयो।
ए,
दुःख गरेर भाइरल हुने त अनि अरू गरेर भाइरल हुनु नि त्यति।
माथि तारबाट। तारबाट। आउन मात्रै भन्नुहोस्, एकछिन यहाँ दम कसेर खनेको यहाँ यो गर्नु। हामी दुई टाइम त भाइरल हुन पर्छ र। मलखान मेन।
यो ल अन्तिम मल फाल्ने जस्तो लाग्यो।
ल आउनुहोस् त मलमती साथी, मेरो
त्यो हिउँदे हिउँदे।
भोलि पटक्कै आलु नरोपी उहाँ भिरबारी अनुरोध गरिरहेछ।
आउने यहाँ।
यहाँ के को?
आउने क्या? त रोप्ने क्या?
भोलि दिन किन रोने हो र? अँ त नि, हो के?
भनेर। चप्पल आएँ।
वाप्पा।
कति धेरै छन् त। साथी, हजुर त्यसो भएर भाग्यमानी हुनुहुन्छ भने। मूलको भेट्टाउनु भयो।
यसैमा हजुरको एउटा गीत जाने भने अच्छा हुन्थ्यो के रे।
भर्खर त साथी, मेरो त फौसो फुलेर यत्रो नभए त म त गीत गाउँथेँ।
झन् फौसो फुलेर भन्ने झन्।
अनि फौसोले कामै देखाइन आज त लौ साथी। धम्कीको रोग छ, त्यही माथि यस्तो काम छ। किन धुनधान कलाकार होइन हामी। साथी। गिदाउँदा गिदाउँदै निल्तीकै परुला र।
कहाँ पर्नु भयो त्यस्तो? हामी साथ सपोर्ट दिइहालिन्छ नि, के पर्नु?
त्यस्तो निल्तीकै हुन कहाँ दिन्छ? ल, ल, एउटा निल्तीकै गयो भने त हराउँछ।
गइन्न। जाने भए त कति जान्थे गाउने जति। अनि पनि हो नि।
लास्टमा एउटा गीत। लास्टमा तिमीले एउटा गीत छोपेर जहिले नाच्न नि सक्छु म उस्तै पऱ्यो। ऊ त बाजाको ध्वनि आयो।
अब एउटा शब्द भन्नुहोस्, म गाइदिन्छु।